नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले स्ट्याटिस्टिकल टेक्निक अन्तर्गत रहेर लिस्ट स्क्वायर मेथडबाट टाइम सिरिज एनालाइसिसको क्वेसन्सहरू सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियोहरू चाहिँ हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है। अब यो भिडियोबाट चाहिँ हामी मुभिङ एभरेजसँग सम्बन्धित भएर न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। अनि यो मुभिङ एभरेजमा पनि हामीले तीन टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है। यहाँनिर हामीले 3 इयरली मुभिङ एभरेज अनि 4 इयरली मुभिङ एभरेज र 5 इयरली मुभिङ एभरेज गरेर यो तीन टाइपको क्वेसन्सहरू चाहिँ यहाँनिर हामीले सल्भ गर्नुपर्ने हुन्छ है। अब सुरुमा चाहिँ हामी यो बेसिक क्वेसन्सहरू सल्भ गर्छौँ ल। यो 3 इयरसँग सम्बन्धित भएर बेसिक क्वेसन्सहरू सल्भ गर्नेछौँ। त्यस पछाडि 4 इयरली मुभिङ एभरेजसँग सम्बन्धित भएर बेसिक क्वेसन्सहरू सल्भ गर्नेछौँ। अनि 5 इयरली मुभिङ एभरेजसँग सम्बन्धित भएर बेसिक क्वेसन्सहरू सल्भ गर्नेछौँ। त्यस पछाडि अब पास्ट इयरमा सोधेका क्वेसन्सहरू सल्भ गर्नेछौँ। अब इक्जाममा क्वेसन्सहरू सोद्धाखेरि चाहिँ प्रायः जसो 3 इयरली मुभिङ एभरेज र 5 इयरली मुभिङ एभरेजलाई चाहिँ मिक्स गरेर सोधिरहेको हुन्छ है। सो अब सुरुमा चाहिँ हामी छुट्टा छुट्टै प्रब्लमहरू सल्भ गर्नेछौँ, त्यस पछाडि मिक्स भएका क्वेसन्सहरू सल्भ गर्नेछौँ ल। अब यो एकदमै सजिलो छ, त्यस्तो साह्रो अप्ठ्यारो केही पनि छैन। यसमा पनि हामीले सेल्स नै फरकास्ट गर्ने हो ल। यहाँनिर पनि हामीलाई पास्ट इयरको सेल्सहरू दिएको हुन्छ अनि त्यसको आधारमा हामीले अब फ्युचरको सेल्स फरकास्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामीले एभरेजिङ गरेर सेल्सहरू फरकास्ट गर्नुपर्ने हुन्छ कि। अब आज चाहिँ हामी यो 3 इयरली मुभिङ एभरेजसँग सम्बन्धित भएर एउटा बेसिक क्वेसन सल्भ गर्छौँ है। क्वेसन्स हेर्नु त यहाँनिर। अब यो क्वेसन्समा चाहिँ हामीलाई भन्छ है 3 इयरली मुभिङ एभरेजबाट हिसाब गर भन्छ, अथवा 4 इयरली मुभिङ एभरेजबाट हिसाब गर भन्छ होइन, अथवा 5 इयरली मुभिङ एभरेजबाट हिसाब गर भनेर चाहिँ भन्छ। ल यसरी हामीलाई क्वेसनमै तोकेको हुन्छ है। अब जुनबाट भनेको हुन्छ हामीले त्यहीबाट गर्नुपर्ने हुन्छ। 3 इयरबाट गर भनेको छ भने 3 इयरबाटै गर्नु पर्यो होइन। अनि 4 इयरबाट गर भनेको छ भने 4 इयरबाटै गर्नुपर्ने हुन्छ। 5 इयरबाट गर भनेको छ भने 5 इयरबाटै गर्नुपर्ने हुन्छ है त। ल अब मैले आज एकदमै बेसिक क्वेसन्स लिएको छु यो 3 इयरली मुभिङ एभरेजको। आज चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ है। अब यो क्वेसन्समा हेर्नु त, calculate 3 yearly moving average and also calculate short term fluctuation STF from the following data भन्दैछ। सेल्स इन थाउजन्ड भनेर दिएको छ है। अब यहाँनिर हामीलाई डेटा दिएको छ होइन, यहाँनिर डेटा दिएको छ अनि यो डेटाबाट चाहिँ हामीलाई 3 इयरली मुभिङ एभरेज क्यालकुलेट गर्न भनिरहेको छ अनि सर्ट टर्म फ्लक्चुएसन पनि क्यालकुलेट गर्न भनिरहेको छ है। अब हेर्नु त यो क्वेसन्स पनि टाइम सिरिज एनालाइसिसको जस्तै छ, तर यसमा चाहिँ हामीलाई भनेकै छ 3 इयरली मुभिङ एभरेजबाट निकाल भनेर है। त्यही भएर हामीले 3 इयरली मुभिङ एभरेजबाट निकाल्ने हो ल। यसमा पनि त्यही सेल्स नै फरकास्ट गर्ने हो कि फ्युचरको सेल्स कति हुन्छ त्यही कुरा नै फरकास्ट गर्ने हो, तर तरिका चाहिँ अलिकति फरक हुन्छ। यसमा चाहिँ हामीले एभरेजिङ गरेर सेल्सहरू फरकास्ट गर्नुपर्ने हुन्छ है। अब यो क्वेसन्स तपाईँले हेर्नुभएको छ, यहाँनिर दिएको छ क्वेसन्स। अब यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि सबैभन्दा सुरुमा इयर्स भनेर लेख्ने यहाँनिर ल। यहाँनिर सबैभन्दा सुरुमा इयर्स भनेर लेख्ने, वाइ यता मैले सोलुसन भनेर सुरुमा सोलुसन्स भन्ने है, सोलुसन भन्ने। त्यस पछाडि इयर भनेर लेख्ने यहाँनिर YEAR year. Year हामीसँग 1992 देखि कतिसम्म छ, 1999सम्म छ, 1993 होइन, 1994, त्यस पछाडि 1995 अनि 1996 छ, 1997 छ होइन, 1998 छ, 1999 छ है। यसरी हामीसँग यो इयरहरू छ, यति इयरहरूसँग चाहिँ हामीसँग छ है। यति इयरहरू हामीलाई दिएको छ। अब यो हेर्नु है, हामीलाई सेल्सको डेटाहरू दिएको छ र यो सेल्सको डेटाहरू चाहिँ केमा छ त, सेल्सको डेटाहरू चाहिँ सबै थाउजन्डमा छ ल। क्वेसन्सले हामीलाई भनेकै छ यो चाहिँ थाउजन्डमा हो भनेर भनेकै छ है। अब यो इयरलाई हामी यहाँनिर टी मान्छौँ है, इयरलाई हामी टी मान्छौँ, यसलाई टी मान्छौँ। अनि यो सेल्सलाई हामीले वाइ मान्ने हो ल, यहाँनिर पनि वाइ मानेर गर्छौँ ल। मैले वाइनिर वाइ मात्रै लेखिदिएँ, यो भनेको सेल्स है। सेल्स कति कति दिएको छ, 20 छ, त्यस पछाडि 30 छ, अनि 40 छ, अनि 25 छ, अनि 50 छ, अनि 60 दिएको छ, अनि 35 दिएको छ, त्यस पछाडि अर्को भनेको 100 दिएको छ। यसरी हामीलाई सेल्सहरू दिएको छ है। यो मैले अहिले केही पनि गरेको छैन नौलो कुरोहरू, जस्ट मैले क्वेसन्स मात्रै कपी गरेको हो ल। त्यस पछाडि अब हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि 3 इयरली मुभिङ टोटल निकाल्नुपर्ने हुन्छ ल। हेर्नु यो स्टेप्सहरू ध्यान दिनु है। सुरुमा क्वेसन सार्ने, त्यस पछाडि अब 3 इयरली मुभिङ टोटल निकाल्ने, 3 yearly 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 moving total भन्छ, MOVING moving total भन्छ है। 3 इयरली मुभिङ टोटल भन्छ। हामीले अब 3 इयरली मुभिङ टोटल निकाल्नु पर्यो कि, त्यसको लागि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष जोड्ने, पहिलो दोस्रो तेस्रो वर्ष जोड्ने है, पहिलो दोस्रो र तेस्रो वर्ष जोड्ने, 3 वर्षको हो नि त यो, 3 इयरली मुभिङ हो नि त। थ्री इयरली मुभिङ एभरेजको हामीले हिसाब गर्दैछौँ, त्यही भएर पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षलाई जोड्ने अनि त्यस पछाडि बिचमा राख्नु पर्यो ल। पहिलो दोस्रो तेस्रो जोड्ने अनि बिचमा राख्ने, पहिलो दोस्रो तेस्रो वर्षको सेल्स जोड्ने अनि बिचमा राख्ने। हेर्नु ल कसरी गर्नु पर्यो भनेदेखि हामीले 20 30 50 हुन्छ, 20 30 50 अनि 50 र 4 90 हुन्छ है। यो तिनटालाई जोड्दा 90 हुन्छ नि त। अब यो बिचमा राख्नु पर्यो है, 3 इयरली मुभिङ टोटल भन्ने पहिलो दोस्रो तेस्रो जोड्ने बिचमा राख्ने। त्यस पछाडि अब यो पहिलोलाई छोडिदिने, पहिलोलाई छोडिदिनु पर्यो, पहिलोलाई छोडेर यो दोस्रो तेस्रो चौथो जोड्ने अनि फेरि यो तिनटाको बिचमा राख्नु पर्यो। 30 40 70 हुन्छ, 30 प्लस 40 प्लस 25 गर्ने, यो कति हुन्छ हेर्नु त 95 हुन्छ है। 95 यसरी राख्नु पर्यो, ध्यान दिनु है कसरी गरेको अरे। सुरुमा पहिलो दोस्रो तेस्रो जोड्ने अनि यो तिनटाको बिचमा राख्ने, त्यस पछाडि पहिलो छोडिदिने, अब दोस्रो तेस्रो चौथो जोड्ने, यो दुइटाको बिचमा राख्ने है। यो पहिलो सरी दोस्रो तेस्रो चौथो भयो, यो तिनटाको बिचमा राख्नु पर्यो। अब यसलाई छोडिदिने है, एउटा एउटा छोड्दै जाने के, एउटा एउटा छोड्दै जाने। अब यसलाई छोडिदिने, 40 25 र 50लाई जोड्ने, 40 40 प्लस 25 प्लस 50 यसलाई जोड्ने कति हुन्छ 115 हुन्छ है। 40 25 50 यो तिनटाको बिच भनेको त यो हो नि त, 115 यहाँनिर राखिदिने। त्यसै गरी अब 40लाई छोडिदिने, 25 50 60लाई जोड्ने, 25 प्लस 50 प्लस 60 यो कति हुन्छ 135 हुन्छ। 25 50 60 जोड्दा 135 भयो। यो तिनटाको बिचको भनेको यो यहाँनिर राख्ने 135 यसरी राख्नु पर्यो। अब त्यसै गरी हेर्नु त केलाई छोड्नु पर्यो, अब यसलाई छोड्नु पर्यो, 25लाई छोड्नु पर्यो, 50 60 अनि 35लाई जोड्नु पर्यो, 50 60 35, 50 प्लस 60 प्लस 35 गर्नु पर्यो, कति हुन्छ 50 60 35 गर्दाखेरि 145 हुन्छ। 50 60 35 जोड्दाखेरि 145 भयो। यसलाई यो तिनटाको बिचमा राख्नु पर्यो, 145 हुन्छ। त्यसै गरी अब 50लाई छोड्ने पालो, यो 50लाई छोडिदिने, 50लाई छोड्दाखेरि 60 35 अनि 100 हुन्छ होइन, 60 प्लस 35 प्लस 100 हुन्छ है। यो गर्दाखेरि 195 हुन्छ। 60 35 100 यो तिनटाको बिच भनेको 35 हो, यहाँनिर लगेर राखिदिने। यसरी बुझ्नु पर्यो है। यसरी हामीले 3 इयरली मुभिङ टोटल निकाल्नु पर्यो है। तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि सबैभन्दा सुरुमा चाहिँ हामीले पहिलो दोस्रो तेस्रोलाई जोड्ने, पहिलो दोस्रो तेस्रोलाई जोड्ने अनि यो तिनटाको बिचमा राख्नु पर्यो। यो तिनटाको बिच किन तिनटालाई जोडेको, किनकि 3 इयरली मुभिङ एभरेज हो नि त। 4 इयरली भएको भए चारवटालाई जोडेर गर्थ्यौँ अनि त्यो चारवटाको बिचमा राख्थ्यौँ। 5 इयरली भएको भए 5वटा जोडेर त्यो 5वटाको बिचमा राख्थ्यौँ। अब यो त 3 इयरली मुभिङ हो नि त, त्यही भएर तिनटालाई जोड्ने, पहिलो दोस्रो तेस्रोलाई जोड्ने, यो तिनटाको बिचमा राखिदिने, एउटालाई छोडिने, एउटालाई छोडिसके पछाडि दोस्रो तेस्रो चौथो जोड्ने अनि यो तिनटाको बिचमा राख्ने। अब यसलाई छोड्ने, यो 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 जोड्ने अनि यो बिचमा राख्ने, यसरी गरेको है। यो क्रममा चाहिँ हामीले गर्नु पर्यो। 3 इयरली मुभिङ टोटल निकालेको है। तर हामीलाई त 3 इयरली मुभिङ एभरेज निकाल भनेको छ नि त। अब 3 इयरली मुभिङ एभरेज निकाल्नु पर्यो। यहाँनिर मैले भनिदिएँ 3 yearly YEARLY 3 yearly moving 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 3 yearly moving average भने ल, AVERAGE average. यसलाई हामी वाइईले चाहिँ इन्डिकेट गर्छौँ है, यसलाई वाइले इन्डिकेट गर्छौँ, यसलाई चाहिँ वाइईले इन्डिकेट गर्छौँ। अब के गर्ने त, अब एभरेज निकाल्नु पर्यो, एभरेज निकाल्नु पर्यो। हेर्नु ल यहाँनिर छैन भ्यालु, त्यही भएर यहाँ जस्ता त्यसै छोडिदिने। अब एभरेज निकाल्नु भनेको त यसलाई हामीले 3ले भाग गर्नु हो नि त। 3 इयरलीमा 3ले भाग गर्नुपर्छ है। 3 इयरको हामीले एभरेज निकाल्दैछौँ, त्यही भएर 3ले भाग गर्ने। यो तिनवटा जोडेको हो कि होइन, यो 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 तिनवटा जोडेको, यसको एभरेज निकाल्नको लागि 3ले भाग गर्नुपर्छ कि पर्दैन? जति इयरली मुभिङ एभरेज गर्दैछौँ त्यतिले चाहिँ भाग गर्नु पर्यो। अब 90 भागा 3 गर्ने, 90 भागा 3 गर्दाखेरि कति हुन्छ, 30 हुन्छ है। 90 भागा 3 गर्दाखेरि 30 भयो। 95 भागा 3 गर्ने, यो 31.67 हुन्छ, 31.67 हुन्छ। त्यसै गरी अब 115 भागा 3 गर्ने, यो भनेको 38.33 हुन्छ। त्यसै गरी अब 135 भागा 3 गर्ने, यो भनेको 4 र 5 45 हुन्छ। अनि अर्को भनेको 145 भागा 3 गर्ने, यो भनेको कति हुन्छ, 4 र 8 48.33 हुन्छ। त्यसै गरी 195 भागा 3 गर्दाखेरि यो भनेको 65 हुन्छ, यो खाली छोडिदिने। यसरी हामीले 3 इयरली मुभिङ एभरेज निकाल्नु पर्यो है। हामीलाई क्वेसनमा के भनेको थियो हेर्नु त, क्वेसनमा हामीलाई 3 इयरली मुभिङ एभरेज निकाल भनेको थियो है।
3 इयरली मुभिङ एभरेज निकाल भनेको थियो, यो हामीले निकाल्यौँ है। यसरी तपाईँले गर्नुपर्ने हुन्छ, एकदमै सजिलो छ कि एभरेज त निकाल्ने हो भने अरू के गरेको छ र, हामीले केही पनि गरेको छैन नि। अब सर्ट टर्म फ्लक्चुएसन पनि निकाल भनेको छ, हेर्नु त है। सर्ट टर्म फ्लक्चुएसन भनेको एसटिएफ, यो सर्ट टर्म फ्लक्चुएसनले चाहिँ सर्ट टर्ममा सेल्सहरू कसरी परिवर्तन हुन्छ भन्ने कुरा देखाउँछ ल। अनि यो निकाल्नका लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि यो वाइ माइनस वाइई गर्नुपर्ने हुन्छ कि वाइसँग वाइई घटाउनु पर्यो। वाइ यहाँ हामीसँग छँदैछ, वाइई घटायो भने हामीहरूको सर्ट टर्म फ्लक्चुएसन आउँछ है। ल अब यहाँनिर त हुँदैन होइन, यहाँनिर हामीहरूको वाइई छैन है, यो केसमा हामीहरूको वाइई छैन, त्यही भएर यसलाई छोडिदिनु पर्यो। सुरुमा त के चेन्ज भएको छ कसरी हेर्नु र, हेर्न मिल्दैन नि त, त्यही भएर यसलाई छोडिदिने। अब हेर्नु यहाँनिर 30 माइनस 30 गर्ने यो भनेको 0 हुन्छ है, 30 माइनस 30 गर्ने 0 हुन्छ। त्यसै गरी अब यो 40 माइनस 31.67 गर्ने, 40 माइनस 31.67 गर्ने, यो भनेको 8.33 हुन्छ, 8.33 हुन्छ। त्यसै गरी अब अर्को भनेको कति छ, 25 माइनस 38.33 गर्नु पर्यो है, 25 माइनस 38.33 गर्नु पर्यो यहाँनिर हेर्नु त है। अर्को भनेको हामीहरूको 25 छ, 2 र 5 25 माइनस 38.33 गर्नु पर्यो, यो गर्दाखेरि माइनस 13.33 हुन्छ। त्यसै गरी अर्को 50 माइनस 45 5 हुन्छ। अर्को 60 माइनस 4 8 48.33 गर्दाखेरि 11.67 हुन्छ। त्यसै गरी अब अर्को भनेको 35 माइनस 65, 35 माइनस 65 गर्दाखेरि यो भनेको माइनस 30 हुने रहेछ है। यसरी हामीले यो सर्ट टर्म फ्लक्चुएसन क्यालकुलेट गर्नु पर्यो है। सर्ट टर्ममा चाहिँ सेल्स कसरी परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ सर्ट टर्म फ्लक्चुएसनले देखाउँछ। र यो एकदमै बेसिक क्वेसन्स थियो है, यो 3 इयरली मुभिङ एभरेजको पनि एकदमै बेसिक क्वेसन्स हो। अब आज चाहिँ हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ। अब अर्को क्लासमा चाहिँ हामी 4 इयरली मुभिङ एभरेजको पनि यस्तै टाइपको बेसिक क्वेसन सल्भ गर्छौँ। त्यस पछाडि 5 इयरली मुभिङ एभरेजको पनि बेसिक क्वेसन सल्भ गर्नेछौँ। अनि त्यो सकिसके पछाडि अब यो मिक्समा आयो भने चाहिँ हामीले कसरी क्वेसन्सहरू सल्भ गर्ने त, हो त्यो कुराहरू सिक्नेछौँ। सो आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। So thanks for watching, see in the next video है।